सिरियसली उहाँले सुरु गर्नुभयो लाज किन बाबा,
त्यही त
लाज किन बाबा?
होइन, किन लाज, किन
लाज किन बाबा,
एकदमै
लाज?
के को लाज,
हजुर।
अब लाज के को लाज भने गीत छ नि, के को लाज भन्ने पर्दैन भन्नुहोस्।
लाज किन मामा?
किनभने अहिले हर्क साम्पाङ त वर्ल्ड वाइज भइसक्यो, वर्ल्डमा नाम गनिन्छ। यहाँ दुई चारजनाको नेताले, सानोतिनो ठुटे नेताले काम केही हुनेवाला छैन। ऊ एकदमै, उसले फेरि मै हुन्छु भनेको पनि छैन, मै केही हुन्छु भनेको छैन, उसको कुरा राख्ने नयाँ
झापामा कति तले के अरे टावर बनाएको छ, त्यो चाहिँ महावीर पुनलाई भएको भए सायद यो देशमा केही उथल पुथल क्या हुन्थ्यो होला होइन है।
विकासको होइन परिवर्तन हो।
भनेपछि त्यस्तो भइया ठाउँमा खर्च गर्ने पैसा चाहिँ जति पनि छ नेपालसँग
फल्छ त कसले खान्छ थाहा छैन, खाने मान्छे थाहा पाउनु पऱ्यो क्या, को जसले खाओस् खाओस्, मान्छेले खाओस् होइन, अरू बाँदर भर्सक बाँदरले खाएको राम्रो हुन्थ्यो, तर ऊ आइगयो उहाँ
दान चाहिँ गर्न सकिएन। आर्थिक सहयोग जस्तै खाजाहरू तिनचोटि,
हजुर हजुर
होइन
दुईचोटि आएर धरान फोटो स्टुडियोले, एकचोटि चाहिँ मेरो व्यक्तिगत
व्यक्तिगतले।
अनि भत्कियो, पर्को पायो होइन, त्यो बनाउँ जाली बनाऊँ, अब भोलि त्यो गरेपछि अर्को बनाउँछौँ।
तर्फले। आज चाहिँ अब
रोक्नु हुँदैन। किन रोक्नु हुँदैन भने हामी त्यसै पनि त्यो के भन्छ भित्री त्यसलाई के भन्छ नसा क्या, श्रमको नसा।
हेलो नमस्कार सम्पूर्णमा, फेरि पनि म यहाँनिर आइसकेको छु। हाम्रो श्रम दादाजीहरू बिहान 9-10 जना हुनुहुन्थ्यो, हो अहिले थपिने क्रम जारी छ। दर्शक महानुभावहरू, तपाईँहरूले देखिरहनु भएको छ, भिडियो लिएर आइसकेको छु म। तपाईँहरूले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। सुनसरी अनलाइन मिडिया सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला, किनकि अब तपाईँहरूले चाहेको भिडियोहरू, हेर्न चाहेको भिडियोहरू हो सकेसम्म लिएर आउने कोसिस गरिरहेको छु। र हाम्रो आरा धरान यो जोगाउनको लागि चाहिँ ग्याबिन जाली लाउँदै हुनुहुन्छ, बिहानदेखि नै सुरु भइसकेको छ। दर्शक महानुभावहरू, भिडियो हेरेर अन्तिमसम्म साथ दिनुहोला। अझै पनि भिडियो आउनेछ। हामीसँग हुनुहुन्छ कुन्दन श्रेष्ठ दाजु। दाजु नमस्कार, सेवा।
नमस्ते नमस्ते।
आज पनि तपाईँ पनि भनेपछि बिहानै त होइन, 10 बजिसकेको छ, अलिक पानी रहेपछि आउनुभयो।
ढिलो ढिलो घरबाट छोडेन कि त्यसले गर्दा बिस्तारै।
ढिलो ढिलो। ए हजुर हजुर, किनभने अब पानी पनि परिरहेको थियो नि त होइन। अघि बिहान 9-10 जना मात्रै हुन्थ्यो, अहिले श्रमदाताजीहरू बढ्ने क्रम जारी छ। र यो आरा धरान जोगाउनको लागि श्रमदान ग्याबिन जाली भर्दै हुनुहुन्छ। भनेपछि यो श्रमदाताहरू चाहिँ किन थाक्नु भएको छैन, उत्तिकै आइरहनु भएको छैन दाजु, के जस्तो लाग्छ हजुरलाई?
श्रमदान गर्ने मान्छे थाक्दैन कहिले पनि।
थाक्दैन।
श्रम गर्ने मान्छे जसले चाहिँ श्रमको त्यो के भन्छ भित्री त्यसलाई के भन्छ नसा क्या, श्रमको नसा त्यो भएको मान्छे कहिले पनि थाक्दैन। त्यो घाम पानी कसैले पनि भन्दैन। र यसले गर्दाखेरि त अब झन् यहाँ त यो हामीले सुरुदेखि गरेको ठाउँ हो, यो सुरुदेखि बनाएर यसैले चिनाएको ठाउँ हो क्या, यसैले चिनाएको ठाउँ भएर यहाँ चाहिँ श्रमदान गर्नु आउनुपर्छ, यसलाई बचाउनुपर्छ भन्ने छ। र अब यो पानी होइन, यो दैवले जानु भनेर चाहिँ पानीको थाहा हुँदैन। र अनि हामी प्राकृतिक प्रकोपलाई सकिन्छ, यहाँ मात्रै होइन जहाँ पनि हुन्छ।
प्राकृतिक प्रकोपलाई रोक्न सकिँदैन होइन?
त्यसले गर्दाखेरि यो यहाँ चाहिँ आउँछौँ त्यही हो भने श्रममै श्रम भनेको त्यही हो कि हाम्रो दिमागमा चाहिँ अब हामी पुरै श्रमै श्रम पसेको छ,
हजुर हजुर, समय श्रम बसेको छ भने श्रम नगरी विकास नहुने रहेछ।
विकास पनि नहुने, अनि फेरि हामी त्यो एकछिन देखाउने खालको श्रम होइन क्या, पक्का खरिए खरो तालले लाग्ने श्रम हो।
ओहो पक्का 3 वर्ष भइसक्यो, खरिनु त पर्यो नि त होइन?
त्यही त अब 3 वर्ष भइसक्यो होइन, अब त हामी लाग्यो लाग्यो हो नि, 3 वर्ष भइसक्यो होइन।
ओहो
अब हामी सकेसम्म हामी मेयरले भन्छ नि म 10 वर्षपछि रहौँला नरहौँला, हामी रहौँला नरहौँला, हाम्रो श्रम चाहिँ गएको रहेछ। यो यहाँको श्रमले चाहिँ संसारभरि चिनाउने क्या हामीले।
हो भनेपछि दाजु मेयर हर्क साम्पाङज्यू अहिले अब 2 वर्ष छ कार्यकाल, त्यस पछाडि पनि अब मेयर हर्क साम्पाङज्यू आउनुहुन्छ हुन, उठ्नुहुन्छ हुन फाल्टै कुरा हो होइन। त्यसपछि पनि तपाईँहरूको श्रमदान चाहिँ रहिरहन्छ।
मैले अहिले भर्खरै भने त यो श्रम भन्ने छोड्ने होइन क्या, यो अब उब्जियो बिउ रोपेको हाम्रो मेयरले, अब यो श्रम उठेको भए श्रम गरेन भने के हुन्छ, देश सकिहाल्छ नि।
त्यही त हजुर, तपाईँले यसो भनिरहँदाखेरि अब भनौँ न आउने नेतृत्वले होइन यो खालको श्रम गर्नुपर्छ भन्ने खालको भावना रहला नरहला होइन। त्यसपछि अनि अब भनौँ न जुन नेतृत्वकर्ता हुन्छ उहाँहरूले नि तपाईँहरूलाई यहाँ ठाउँमा गर्नुपर्छ भनेर भन्नु पर्ने होला होइन। उहाँको भिजन चाहिँ यस्तो सोचहरू चाहिँ आउँछ कि नआउला भन्ने सोचमा हो नि त। भनेपछि आए पनि नआए पनि तपाईँहरू चाहिँ गरिरहने हो कि के हो दाजु यो?
यस्तो क्या अब नानी, श्रम भनेको चाहिँ के हो भने अहिले श्रम पहिलादेखि नै गर्थ्यो क्या मान्छेले गर्नु चाहिँ, तर यसरी श्रम गरेर यो हाम्रो देश बचाउने, देशलाई मुभ बोलाउने भन्ने कुरो चाहिँ हाम्रो हर्क साम्पाङले नै बिउ रोपेको है। र यहाँ श्रम भनेको रोक्नु हुँदैन, रोक्नु हुँदैन। किन रोक्नु हुँदैन भने हामी त्यसै पनि श्रमले धेरैवटा चिज गर्छ, धेरैवटा चिजलाई हेर्छ क्या। पहिलो त हामी आफ्नो शरीरलाई होइन निरोगी बनाउँछ, निरोगी संसार। अनि अर्को दोस्रो कुरो हामी सबैजना घोलमेल एउटै परिवार हुन्छौँ है, एउटै परिवार हुन्छौँ। अनि अब के अरे घरमा गएपछि एकछिनको एक घन्टा मात्रै काम दिँदाखेरि देश बन्छ भने किन नदिने? त्यसले गर्दा यो श्रम भन्ने कुरो रोकिँदैन। अब चाहिँ रोप्यो रोप्यो, बिरुवा रोपेर उम्रेपछि फैलिँदै जान्छ, फैलिँदै जान्छ, रोकिँदैन।
फैलिँदै जान्छ, रोकिँदैन अब। हो हो
यो रोक्ने काम पनि होइन, रोकिने पनि होइन। र हाम्रो यो अहिले जुन हाम्रो यहाँ छ नि, हाम्रोमा त जन जन भित्रभित्र पसिसक्यो क्या श्रम भनेको
हो, त्यही त। अब श्रमले धेरै काम गरिसक्नु भएको छ। यसो हेर्दाखेरि तपाईँहरूले यहाँनिर पार्कहरू बनाउनु भयो, ग्याबिन्चा लिएर ल्याउनु भयो, कोकाको पानी ल्याउनु भयो। अब चाहिँ बाँकी चाहिँ के काम रहला र श्रमबाट गर्ने भन्ने खालको कुराहरू पनि होला नि त।
होइन। कहिले पनि श्रम कहिले पनि रोकिँदैन कि बाँकी त्यो के काम भन्ने हुँदैन। आएको आएको जसरी भोक लाग्छ नि मान्छेलाई, जसरी खान्छौँ नि, जसरी खान्छौँ, जसरी भोक लाग्छ, जसरी मान्छे बढ्छ, त्यो श्रम पनि त्यसरी नै बढ्छ कि। श्रमको काम के न के काम भइरहेछ।
केही न केही काम भइरहन्छ।
अब हामीले यो सक्यौँ होइन, फेरि तल भत्कियो, पर्को आयो होइन, त्यो बनाउँ, जाली बनाऊँ, अब भोलि त्यो गरेपछि अर्को बनाउँछौँ। यो निरन्तर हाम्रो जागी गइरहन्छ क्या, यो रोक्ने चिज होइन। जसरी हामी बढ्छौँ नि, हाम्रो परिवार बढ्छ, त्यसरी नै हामी लागिराख्नुपर्छ। किनभने यो देश नेपाल देश त्यस्तै ठाउँ भएको हुनाले अब भन्छ, अब ठुलो ठुला कुरा गर्दा आउँदैन, अर्काको सापटी ल्याएर त्यो लिएर कति दिन गर्ने होइन। अब अहिले हेर्नु त, श्रम गरेर हाम्रो यहाँ महिनाको लगभग लगभग 15-20 लाख रुपियाँ आम्दानी भयो। त्यसो त आउँथ्यो पहिला।
हो, भनेपछि धेरै परिवर्तन भएको छ,
धेरै परिवर्तन नि हेर्दा पो देख्दैन, तर भित्र चाहिँ यति धेरै परिवर्तन छ, मान्छेले बुझ्दैन देख्दैन, तर धेरै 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 परिवर्तन, मान्छेको मनस्थिति परिवर्तन छ। त्यो अरू कुरो पैसा त कुरा के गर्नु होइन, मान्छेको दिमाग क्या दिमाग हुन्छ नि, मनस्थिति त्यो परिवर्तन छ। त्यही हो सबैले ठुलो भनेको चेतना, चेतना।
चेतना खुल्यो। हो एकदमै दाजु। र यहाँ भनौँ न, मैले पनि देखिरहेको थिएँ अस्ति तपाईँले श्रम संस्कृति पार्कमा रोपेका फलहरू पनि चाख्नुभयो जस्तो छ। मुनि तलतिर हाम्रो लिची पनि फलिरहेछ, केरा पनि पहेँलै पहेँलपुर पाकिरहेछ। भनेपछि तपाईँले पनि चाख्नुभयो दाजु?
यो चिज त मैले मेयर साहबलाई पनि सुनाएको थिएँ, त्यहाँ 10-12 घरी केरा खाएछ। अनि मैले हाम्रो यहाँ राजेश कि राजेश हुनुहुन्छ नि भाइ, पत्रकार उयो हो, उहाँलाई भनेर हामी 12 घरी केरा, अनि मैले मेयर साहब 12 घरी केरा,
हजुर। ए 12 केरा गर्नुभयो तपाईँले दाजु?
अनि त्यो केरा खोइ भनेर हामी के उठेकी थियौँ। अनि मेयर साहबलाई भने हेर्नुहोस् है यहाँ मेयर साहब, यो केरा चाहिँ फल्छ त कसले खान्छ थाहा छैन, खाने मान्छे थाहा पाउनु पऱ्यो क्या, को जसले खाओस् खाओस्, मान्छेले खाओस् होइन, अरू बाँदर भर्सक बाँदरले खाएको राम्रो हुन्थ्यो।
अह
तर ऊ आइगयो, उहाँ म भएर गन्दै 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 गरेको त्यही हिजो प्रसादको रूपमा अस्ति खाएँ एउटा केरा, त्यो पनि खानु पर तिम्रो यस्तो दामी केरा फलेको, ऊ भाइ र म भएर केरा गरेको, त्यो घरि त कसले खाइदियो खाइदियो, बल्ल बल्ल टिपेर खाएको थिएँ।
ए प्रसादको रूपमा
भोलिपल्ट भाइरल त के हो नि, केरा खाँदा के भाइरल, आफूले काम गरेको चिज केरा के भाइरल, आफूले रोपेको आफूले गरेको चिज खान नभए कसले पाउने भनेर जबरजस्ती खाइदिएँ मैले, खाइदिएँ यस्तो मिठो ठगी भएर भोलिपल्ट चोरी पनि दिएछ।
भाइरल हुनुभयो के हो? जबरजस्ती खानुभयो। मिठो दाजु? अर्ग्यानिक मिठो।
अर्ग्यानिक नि खतरा, त्यस्तो केरा त सायद पाइँदैन क्या,
ओहो, ए भनेपछि तपाईँले खाने बित्तिकै मान्छेले चोर्दैछ?
चोर्यो त छैन छैन केरा भोलिपल्ट।
ओहो,
मैले अरू समीर पनि खाउन भनेको होइन हो, मार्छ हो भनेर खानु मानेन, मैले खाइदिएँ, निकालेको के हो मजाको ठुलो टक्लो घाप्प खाइदिएँ।
खाइदिनु भयो। हो मान्छे भनेपछि यहाँनिर लिची पनि फलेको, लिची पनि चाख्नुभएको छैन?
लिची चाहिँ कहाँ छ त्यो आज कहाँ छ जानु लिची, लिची फलेको छ।
ए लिची फलेर रातै पाकिरहेछ।
त्यही त मलाई चाहिँ कस्तो सोच बनाएको छु भने नि, अब यो हाम्रो आँप हिजो मेरो अस्ति मेयर साहब भन्दै हुनुहुन्थ्यो नि, हर हर कस्तो रमाइलो लाग्यो भन्दै हुन्थ्यो होइन।
हजुर हजुर।
म पनि यो आँप फलेपछि मलाई पनि यो यहाँभित्र बसेर मजाले खाने रहर छ क्या, इच्छा मेरो ठुलो इच्छा आँप खाँदै।
त्यही त अब पहिला दाजु होइन, बगरमा बिरुवा रोपेर के गरेको, ढुङ्गा बोकेर के गरेको, ढुङ्गे मेर होइन, जङ्गली मेर भनिन्थ्यो। अहिले प्रतिफल आउँदैछ होइन दाजु?
त्यही त गरेको चिज चाहिँ फल यसरी पाइन्छ भन्ने कुरो। त्यही त मान्छेले के गरेको भन्थ्यो, चिनेन क्या मान्छेले। हामी पनि झन्डै नचिनेको थियौँ नि त, झन्डै नचिनेको, झन्डै पहिला, अहिले होइन, धेरै वर्ष अगाडि।
झन्डै नचिन्नु भएको। ओहो, पहिला मान्छे तपाईँ चाहिँ पहिला भन्नुहुन्थ्यो हामीसँग अनि मिडिया मार्फत कुरा गर्नुभएको थियो, मेयर साहब देख्ने बित्तिकै रिस उठ्थ्यो भन्नुहुन्थ्यो, अहिले रिस उठ्छ उठ्दैन दाजु?
होइन होइन, समय समयको खेल हुँदो रहेछ क्या, समय अनुसार।
हजुर
ऊ भाइ र म 11 केरा घरि थियो, हराएको हराएको हो,
ओहो दाजु
हराएको हराएकै खोजे, हामी खोजेको खोजेकै
खोजेको खोजेको
कति भयो दाजु?
11-12 घरि थियो दुईजना, खोजे खोजेको
अनि यो यहाँदेखि खोज्दै खोज्दै धेरै यो पार्कको चाहिँ धेरै केरा फल्ने ठाउँ चाहिँ यो आरा धरानदेखि तल रोज गार्डनसम्म है।
हजुर।
सबै।
बाह्रै मासे हो, जहिले हुन्छ क्या।
ए
अनि केरा चाहिँ कहाँ जान्छ पत्ता राजनीतिमा यहीँ बस्छ त।
12 महिना? ओहो,
देश भइरहन्छ होइन दाजु, बाह्रै मासे लगभग।
अहिले पनि अहिले कति वर्ष दाजु?
ए अहिले त
गर्ने साध्यै छैन।
होइन होइन यो के त्यो त के तर पनि यो केरा कसले खान्छ यो चाहिँ पत्तो लगाउनु पऱ्यो क्या, खाओस् कि तर लाने मान्छे चाहिँ को हो भनेर
गर्ने साध्य छैन त साह्रै। त्यो त सबैले देखि देखि खाँदा त के हुन्छ
के हुन्छ? मैले तिमीले खाइदिएँ, नखान नखान
राज दाजुलाई सोध्नुहुन्छ है। राज दाजु, भनेपछि तपाईँले चाहिँ यो केराको घडी गर्नुको कारण चाहिँ के थियो? दुईजना मिलेर गर्नुभएछ।
के मैले भनेको यो हामी गर्नुपर्छ
होइन,
हजुर।
गरेर भन्नुपर्छ। म पनि थिएँ सँगै दाजु, मैले लगेको
ए
दुईजना छ
किन हराउँछ केरा? अनि केरा त हराउँछ नि त।
होइन।
हजुर।
मैले हाम्रो सोचाइ चाहिँ यस्तो हो, जस्तै यहाँ श्रमदाताहरूले नै रोपेको कारणले आज श्रम भएको छ, बिचरा दुई दुई कोसा खाएको भए होइन खाजाको रूपमा पनि हुन्थ्यो नि त भन्ने चाहिँ मेरो विचार हो।
ए हजुर, ओहो, खाजाको रूपमा हुन्थ्यो। ए हजुर
होइन त्यो
अब यहाँ वर्षेनी यसरी श्रमदान चलिरहन्छ, किनभने यो खोलाहरू आइबस्छ, बेला बेला कता कटान गरिबस्छ, फेरि श्रमदान चल्छ।
हजुर।
अस्ति 2 हप्ता अगाडि तल्लोपट्टि त्यो पुल मुनिको त्यो पुल बचाउ काम थियो, त्यहाँनिर 2 महिना जस्तो लगभग श्रमदान काम भएको थियो त्यहाँनिर होइन।
मजा कार्यक्रम
एक कोसाले त एक दिन त पुग्छ त।
पुग्थ्यो होइन। त्यो केरा जसले खानु खाओस् कि, तर श्रमदानको मान्छेले केरा खाँदा राम्रो हुन्छ।
राम्रो अझै राम्रो,
राम्रो हुन्छ, अझ
अब
अझै राम्रो है।
राम्रो होइन?
कसले खान्छ एकले एउटाले डल्लै एउटाले खाइदिन्छ हप्ला बरु कमसेकम मैले एउटा केरा हारेर कति बोलिरहेको छु अहिले।
श्रमदाताजीहरूले। ओहो, एकदमै
आज चाहिँ जस्तै ठुल्ठुलो ढुङ्गा बोक्न आएको, श्रमदान त गर्नु
ए
ओहो,
पर्यो,
गर्नु होइन गर्नुपर्छ।
भनेपछि आज चाहिँ हाम्रो दाजु पनि तपाईँ श्रमदान गर्नु आउनुभयो।
एउटा होइन एउटा दुईटा ढुङ्गा बोक्दाखेरि हामी 100 जनाले कति 100वटा ढुङ्गा बोकिन्छ अनि एउटा त मरिन्छ
गर्छु नि हो त। अब तल्लोपट्टि श्रमदान हुँदा श्रमदान चाहिँ गर्न सकिएन, आर्थिक सहयोग जस्तै खाजाहरू 3 चोटि,
ओहो, हजुर हजुर।
होइन।
दुईचोटि आएर धरान फोटो स्टुडियोले, एकचोटि चाहिँ मेरो व्यक्तिगत
व्यक्तिगतले?
अनि आज हाम्रो
तर्फले। आज चाहिँ अब यहाँ श्रमदान
ए ओहो, भनेपछि
त्यो किन बन्द
खुल्लै छ।
रेडी भएर नै आउनु भएको रहेछ नि त होइन?
अनि हो त, घरैदेखि पन्जा
ओहो,
है?
ल्याएर
मैले अघि भनिनँ मान्छे जनचेतना यति भएको छ कि मान्छेलाई श्रम गर्नुपर्छ भन्ने भित्रदेखि व्यवसाय होइन होइन
उहाँ त एउटा व्यवसायी पनि हुनुहुन्छ, आएर झन् फोटो सोटो छोडेर आउनु भएको छ।
मभन्दा खतरा व्यवसाय चाहिँ अनि त हामी यत्रो यत्रो भन्दा त्यहाँनिर आइएमई देखेको अझै पनि आइएमई छ।
होइन होइन व्यवसाय हो होइन मैले भनेको त्यो व्यवसायी भएर पनि हाम्रो चेतना चाहिँ हाम्रो दिमाग चाहिँ काम गर्नुपर्छ भन्ने चाहिँ हामीले लगाइ गरायो नि त, बिउ रोपिदियो क्या हाम्रो मेयरले
ओहो,
त्यही त म हिजोको दिन सम्झिन्छु क्या।
भन्नु खोजेको थियो। नभए
हजुर हजुर।
अब मैले टिनेज उमेर पार गरेर आएको।
हामी डुलेर
हाम्रो टिनेज उमेरमा के थियो भने हामीले कतै गएर काम गऱ्यो भने चाहिँ लाज लाग्ने कि।
लाज लाग्छ।
अहिले भनेको इभन म त अब बुढेसकाल भन्दा पनि 30-40 वर्ष पुग्न लाग्यो, लाज भन्ने अलिकति हराइसक्यो।
के बुढेसकाल भर्खर यङ छ
तर जुन टिनेजका उमेरका केटाकेटीहरू छ उहाँहरूलाई चाहिँ अझै लाज भन्ने कुरो अहिले पचिसक्यो क्या।
ओहो,
जसले पनि ढुङ्गा बोकिरहेछ, इभन काम गरिरहेछ होइन, यता काम गरेछ, त्यो एउटा सिस्टम बस्यो भने लाज भन्ने कुरो आफै जाने रहेछ क्या।
काम गरिरहनु भएको छ।
छैन छैन होइन।
अब कोही काम नगर्ने एउटा भर्खरको यङ लेडिज अथवा जेन्ट्सै आएर 20-22 को आएर उनीहरूले मात्रै काम गर्यो भने लाज हुने रहेछ क्या वास्तवमा।
मैले
अहिले त धरानमा भनेको सबै उमेर समूहकाले काम गर्छ, अनि ढुङ्गा बोक्न पनि लजाउँदैन, गिटी बनाउनु पनि लजाउँदैन होइन, डोको बोक्न पनि लजाउँदैन।
डोको बोक्छ अनि पहिला डोको बोक्ने गरिब दुःखीले मात्रै
त्यो चाहिँ परिवर्तन मैले प्रत्यक्ष देखाएको छु।
कसले गर्यो परिवर्तन त्यो चाहिँ?
ओहो, कसले गर्नु पर्यो त?
अनि ठ्याक्कै होइन,
अब मैले सोधेँ अरे क्या, कसले गरायो त यो परिवर्तन?
हजुर।
प्रश्नमाथि प्रश्न। अब यो त
होइन
श्रमदान के भन्नु, श्रम संस्कृति पार्कमा छौँ, श्रमदानबाट बनेको यो पार्कमा छौँ विशेष गरी। अब कसले भन्दा श्रम पिता भनेर भन्नुहुन्छ मेयर हर्क साम्पाङ। अभियसली उहाँले सुरु गर्नुभयो लाज किन बाबा,
त्यही त होइन
लाज किन बाबा?
लाज किन बाबा,
होइन किन किन लाज, किन लाज?
एकदमै।
के को लाज,
हजुर।
अब लाज के को लाज भन्ने गीत छ
लाज किन बाबा।
ओहो ओहो, के को लाज, के को लाज होइन?
नि, के को लाज भन्ने, के को लाज, के को लाज भन्ने गीत छ,
अनि अहिलेको जो युवा पुस्तामा त्यो परिवर्तन देख्दा मलाई एकदमै खुसी लाग्छ। हिजोको दिनमा मै त्यो 20-22 वर्षको उमेरमा अब काम गरेर डोको बोकेर बजारमा त्यो बाटोमा हिँड्नु लाज लाग्थ्यो भने अहिले मेन चोकमा गएर श्रमदान गर्छन् केटाकेटीहरू, खुसी भएर फोटो भिडियो बनाउँछन्।
लाज लाग्थ्यो। यो
परिवर्तन भइरहेछ। यस अझै अब यतिकै हुँदै गयो भने भोलिको दिनमा होइन अझै पनि देश विकास हुनेछ।
धेरै परिवर्तन हुन्छ क्या यो
इभन हाम्रो नेपाल भनेको कृषि प्रधान देश हो, यो गर्नु त जरुरी नै छ
श्रम नगरी नेपालमा त पसाउँदै पसाउँदैन, पसाउँदै पसाउँदैन।
हो। कृषि प्रधान देश भनेको छ, अनि कृषि प्रधान देश भनेको छ, घरको कोठा कोठामा सुतिया छ होइन, नेट हेरेको छ, अनि यसो बुकमा हेऱ्यो, Nepal is an agriculture country भनेर पढ्यो, रट्यो रट्यो रट्यो, सक्यो, त्यो मात्रै भएको थियो।
व्यापारिक भाषा क्या त्यो। अनि नेट हेरेको छ, क्यारम खेलेको छ, तास खेले भन्छ, छैन
हो, भनेपछि तपाईँ युवा हुनुहुन्छ, तपाईँले चाहिँ अब श्रम गर्नुपर्छ भन्न चाहनुहुन्छ।
मैले भन्दा पनि अब यो सिस्टमले नै बसाइसकेको, यो मैले भनिरहने आवश्यक पनि छैन। यतिकै सिस्टम बसी अहिले अब अघि त भने अहिलेको युवा पुस्ताहरू ढुङ्गा बोक्नु काम गर्नु लजाउँदैन भनेपछि यो त सिस्टम हो नि त, कसैले जा बाबु गर भन्ने होइन नि त। यो चाहिँ सिस्टम, एउटा सिस्टममा बस्यो भने हरेक कुरो आफै सहज हुँदै जाने कुरो हो क्या। अब हाम्रो देश किन बिग्रिरहेछ, सिस्टम छैन नि त।
छैन छैन।
यता के गर उता के गर होइन, एकजना राम्रो मान्छे आयो भने उता खुट्टा तानेर तल झार्दै होइन, एउटा मन्त्री अलिकति राम्रो गर्न थाल्यो भने उसलाई नाना थरीको मुद्दा लगाइदिए, जेलमा कोचिदिए होइन।
उता के भन्छ, अर्कोले के भन्छ भन्नु लगाइदिए।
अब सिस्टम छैन। एटलिस्ट सिस्टम चाहिँ सही भयो भए आजको दिनमा हामी नेपाली भन्नुमा जति वीर गोर्खाली भनेर गर्व गर्थ्यौँ नि हिजोको दिनमा, हामी नेपाली भन्नुमा अझै गर्व गर्थ्यौँ। मलाई यस्तो प्रकृतिले दिएको छ, यसलाई यस्तो राम्रो ठाउँ छ, यसलाई बनाइरहनु परेन। इभन यत्रो ठुल्ठुलो डाँडा त विदेशमा आर्टिफिसियल बनेर आउँछ क्या।
आँट बनाउँछ जबरजस्त।
अब म पनि पहिला एकचोटि घुम्नु गएको हो र देखेको कुरा, अब अनलाइनली भनेको होइन, देखेकै कुरा हो।
हजुर हजुर।
अब यहाँ यस्तो राम्रो राम्रो डाँडा छ, यसलाई चाहिँ अब पोलिस गर्नु मात्रै बाँकी छ क्या।
हजुर,
सबै अट्टो यस्तो राम्रो बनिएको छ, त्यसलाई यसो होइन ब्रस गरेर पोलिस गऱ्यो भने त यहाँ त यस्तो राम्रो ठाउँ बनिन्छ होइन, केही गर्नै पर्दैन।
केही गर्नै पर्दैन यहाँ त, अटोमेटिक अर्ग्यानिक डाँडा।
हामी अहिले अब म के अरे खाडी मुलुक अथवा युरोप कन्ट्री नै भिजा लाएर काम आफै बेचिएर क्या, 10 लाख 12 लाखमा बेचिएर म चाहिँ काम गर्नु जानुपर्छ, त्यो पनि महिनामा 50-60 हजार कमाउनलाई
त्यो 10 लाख कमाउनलाई फेरि 4-5 वर्ष जेलै त्यही बेचिने
बेचिने अवस्था छ नेपालीहरू, हामी जस्तो युवा पुस्ताहरू। भनेपछि भोलिको दिनमा पक्कै पनि यतिकै विकास भइरहेको थियो भने धरानबाट सुरु भइसकिरहेको छ, धरानदेखि सुरु भएपछि देशैभरि यसरी भयो भने पक्कै पनि भोलिको दिनमा हाम्रोभन्दा अरू कन्ट्रीहरू अलिकति होइन जसलाई रोजगार आवश्यकता छ उहाँहरू आउनुहुन्छ क्या। भनेपछि हामी त आहा नेपालीहरू झन् कस्तो गर्व हुन्थ्यो होला होइन, अरू देशकोहरू कामदारहरू ठ्याक्कै यहाँ आएर कम्पनी खडा गरेर ठाउँ ठाउँमा काम लाग्छ होइन।
बसी बसी। अहिले
अहिले हाम्रो अब एउटा नि कुन्दन भाइ, हिजोको दिनमा अब कोरियातिर सहयोग पठाउने क्या, नेपालबाट सहयोग पठाउँथ्यो अरे, हामीले त देख्न पायौँ होइन, पठाएको अरे रासन पानीहरू।
त्यो कोरिया भन्दैछु त, पठाएको, कोरिया पठाएको
अहिले अब कोरिया हामी जानु पर्यो भने महिनामा 3-4 लाख उनीहरूले पारिश्रमिक दिन्छ भनेपछि त्यो देश कहाँ पुगिसक्यो।
दिन्छ। त्यो कति दुःख
कुनै बेला हामीले सहयोग गरेको देश अब हाम्रो कहाँ पुगेको छ, कस्तो अवस्था छ।
हामी
यो भनेको अब अहिले हाम्रो युवाहरू निकै जागिरहनु भएको छ। पक्कै पनि युवाहरू जाग्यो भने देश बन्छ होइन, देशको पक्कै पनि परिवर्तन हुन्छ। हामीले समृद्ध देश होइन नेपाल भन्ने, अघि वीर गोर्खाली भन्ने बित्तिकै हाम्रो बाउबाजेले हुनु त उहाँहरूको अब दिमाग कति थियो, कसरी जित्नुभयो, तर पनि होइन एउटा हातमा एउटा खुकुरी भाला, त्यो बेला के थियो र, त्यसले उहाँहरूले एउटा नाम राख्नु भएको थियो होइन।
नाम
अहिलेकोहरू त धेरै बुद्धिजीवी छन्, पढेका छन्, इभन हाम्रो महावीर पुनहरू जस्तो होइन वैज्ञानिकहरू जन्मिया छन्, उहाँहरूलाई चाहिँ अब सरकारबाट हेरेका छैन। उहाँहरूको लागि अब त्यत्रो झापामा कति तले के अरे टावर बनाएको छ, त्यो चाहिँ महावीर पुनलाई भएको भए सायद यो देशमा केही उथल पुथल क्या हुन्थ्यो होला होइन है।
विकासको होइन परिवर्तन हो
भनेपछि त्यस्तो भइया ठाउँमा खर्च गर्ने पैसा चाहिँ जति पनि छ नेपालसँग,
के रे कामको कहाँ
विकास गर्नु पर्यो भने चाहिँ अलिकति अब सिस्टममा ल्याउँदा सिस्टम ल्याउँदा ल्याउँदै त्यो फेल खाएर जान्छ
ल्याउँदै दिन जान्छ।
जान्छ होइन।
होइन, हो कि होइन?
ओहो
हो,
सायद अब यो श्रम संस्कृति पार्क पनि सिस्टम भनेर बसेको भए आज यो अवस्था देख्न पाउन्न, सिस्टममै सिस्टम सक्थ्यो।
बन्दैन बन्दैन बन्दैन। सिधै सिधै त्यो त मैले भनेन, मेयरको जोडले मेयरको आँटले मात्रै वीरता कडा भएर मात्रै केही पनि नहुँदैन।
अनि
अरू ठाउँको मेयरले बोल्नु सक्नु सक्दैन, हाम्रो मेयर त आफै म यहाँका म राजा हो भन्छ, नियमले पनि हो रहेछ, कानुनले हो रहेछ, किनभने सबै उहाँ पावर दिएको छ, पावर दिएको छ, तर बिच बिचमा चाहिँ खोज्नु खोज्छ, त्यसले गर्दा बिगारेको छ क्या।
हो रहेछ। एकदमै दाजु,
अब हामी नै बेसार फ्याक्ट्री खोलेको 3 महिना भइसक्यो, केही मिल्दैन, केही मिल्दैन।
त्यो त अब बजेटको काम हो होइन।
बजेटको काम होइन, बजेटको काम होइन, हामी आफै लगानी गरेर हामी उहाँहरूले बनाइसक्नुभयो, बनाइसक्यो।
हजुर,
अहिले त्यहाँ एउटा सानो अफिसरले यो कस्तो जग्गा हो, यो किन बनाएको भनेर सही अब ए कहाँ हुँदैन भने मेरो आफै आफै स्पष्टीकरण लेखेर बल्ल पास भएर बल्ल अब भोलि पर्सि चाहिँ यहाँ चेकिङ गर्नु आउँदैछ।
स्पष्टीकरण हो। ओहो,
म चाहिँ लागेँ आज
त्यस्तो ल ल
ल
ढुङ्गा बोक्नु।
ल
हुन्छ दाजु, हाम्रो एकदमै मिडियाकर्मी, फोटो स्टुडियो आराधन फोटो स्टुडियो हुनुहुन्छ होइन।
लाइफको मान्छे
सब
त्यसरी अहिले युवाको कुरा गरिरहँदाखेरि विदेशमा आफूले पैसा तिरी तिरी जाँदाखेरि अहिले आफ्नै फोटो स्टुडियो खोलेर उहाँले जागिर दिनुभएको छ नेपालमा, 4-5 जना
4-5 जना।
चार पाँचजना काम छ, यही ठाउँलाई बचाएर यही ठाउँमा कुरा गरेर उहाँले
पालिरहनु भएको छ।
अब नेपालमै बस्दा अब हुन त अब कोरियाले चाहिँ अब राम्रै अवसरहरू दिइरहेछ।
राम्रो गरेर राख्नु
अरू ठाउँ जानेहरू चाहिँ अब खाडी मुलुक जानेहरूलाई त अब निकै गाह्रै छ। तर जुन मैले यो यहाँनिर हामीले आर धरान फोटो स्टुडियो सञ्चालन गरिरहेछौँ, खाडी मुलुकभन्दा कम छैन। एउटा स्टुडियोले 4-5 जनालाई रोजगारी दिनु भनेको म
थामिरहेछ रोजगार।
पालिरहेछ
इभन सम्पत्ति जोड्छु घर जोड्छु भन्ने चाहिँ सकिँदैन। अब बिहान बेलुकासम्म खानु लाउन चाहिँ
हजुर
होइन।
पुगिरहेछ
हुँदैन, त्यतिसम्म चाहिँ सकिन्छ।
सुन, खाडी मुलुक जानलाई 50-60 कति 1 लाख खर्च गर्नुपर्छ होइन।
एकदमै।
यहाँ खर्च नगरी मान्छेसँग बोली बोली उसले महिनाको 20-25 हजार मजाले कमाएर जान्छ।
प्रचार प्रसार भयो होइन।
प्रचार प्रसार भयो, आफ्नै ठाउँमा आफ्नो परिवार भेट्यो, आफ्नै गरी गरी उसले पालिरहेको छ।
ओहो
राम्रो नि है मान्छे त। अनि नेपालीले गर्नु नचाहेर हो, नचाहेको।
गर्नु नचाहेर है दाजु एकदमै।
ल त्यति मात्रै हो।
र दाजु हो उहाँलाई धन्यवाद दिउँ होइन, किनभने उहाँ जस्तो युवाहरू अब युवाहरू जाग्नुपर्छ। तपाईँले भने जस्तै दिमागको ढक्कन खुल्नुपर्छ भन्दै हुन्थ्यो, अब चाहिँ कतिपय युवाहरूको खुलिसकेको छैन दाजु।
होइन, अहिले धेरै नै मैले भनेन, अब हर्क साम्पाङलाई हेर्ने नजर थिएन, तर उहाँको नजरमा चाहिँ धेरै कुरा नेपाललाई सुहाउने कामहरू रहेछ क्या निकाल्नु भएको, त्यो देखियो।
अहिले देखियो।
अब त्यतिखेर हामीलाई मन परेन, त्यतिखेर यो पार्टी यो पार्टी त्यही हो ठिक भन्यौँ। अब हेर्दा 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 त केही पनि गर्दैन, खालि गफै गर्दै गर्ने भयो। उनीहरू आफ्नो अब पार्टीलाई गाली गरेको होइन, पार्टीको सबैजना राम्रो त हुँदैन, कोही कोही राम्रै हुन्छ, तर उहाँको नीति चाहिँ ठिक हुन्छ। त्यो जुन आफ्नो भुँडी भर्ने नीति चाहिँ रड्डी भयो क्या, उनीहरू आफैलाई मात्रै बनायो, अरू त जनता बनाएन।
ओहो
यही ठाउँ धरानलाई होइन, ऊ हर्क साम्पाङ आएर बनाउनु पर्छ भने के थियो त? त्योभन्दा अगाडि पनि अरू अरू मेयर थियो नि त, केही भएन भन्दा उहाँलाई नसुन्नुहोस्।
हुनुहुन्थ्यो नि त होइन। ओहो केही भएन।
तर पनि एउटा कुरा उहाँको दृढता आँटले गर्दा चाहिँ भयो, किनभने आँट गऱ्यो नि त यो ठाउँमा नभए यस्तो अहिले पनि होइन, बाढीले हान्दैछ त्यही पनि बनाएको बनाएको है।
बनाएको। अब हेर्नु न, अब अस्ति त्यति ठुलो बाढी आयो होइन, त्यो हाम्रो बहुभाषिक पाठशाला त्यो तलतिर मान्छे थुप्रै क्षति भयो, त्यहाँ नलागो भए त्यो पनि क्षति हुन्थ्यो होला। भनेपछि पूर्व तयारी नै मेयर साहबको दिमाग होइन, भिजन।
त्यति हो दिमाग छ कि। अनि अर्को कुरो मान्छेले सोध्छ यता जानेर उता जानेर भन्छ, अब उसलाई विश्वास छ सहयोग आउँछ, अनि उसलाई विश्वास छ जितेको छ क्या जनताले, सहयोग आउँछ, अनि सहयोगले काम गर्छ।
ओहो
सरकारको पैसाले काम गर्ने होइन, सरकारको गर्ने भए पो सरकारको यो सक्यो त्यो सक्यो भन्ने हो
तर कतिपय मान्छेले त अनि जनतालाई दुःख दिनुभयो होइन, मागेर बनायो, कति माग्यो होइन, जनताको पैसा लुट्यो पनि भन्नुहुन्छ नि त।
होइन। उहाँको बुद्धि कति छ त्यति नै हुन्छ क्या, उहाँहरूको बुद्धि कति छ त्यो भन्नु सक्नु पऱ्यो नि, उनीहरूले माग्नु सक्नु पऱ्यो नि त। उहाँलाई किन दिँदैन, किन पत्याउँदैन त उसलाई चाहिँ, उसलाई किन त्यही त, उसलाई किन पत्याउँदैन, उसलाई किन पत्याउँदैन, हाम्रो किन पत्याउँछ, त्यो चाहिँ उसको खेल हो क्या, त्यो दिमाग हो।
माग्ने तरिका फरक छ।
अब उसले भन्छ, अब त्यतिको हुनु पऱ्यो नि दिमाग, उसले पनि त गर्नु सक्नु पऱ्यो नि त। ऊ पनि मान्छे सेम, दुईवटा खुट्टा दुई भात जान्छ, तर ऊ त्यति उसकोमा त्यति धेरै पावर छ, उसकोमा छैन। यो त्यो भन्नेले भन्दै गर्छ, गर्नेले गर्दै गर्नुपर्छ। तर भन्नेहरू पनि यो पनि बुझ्नुपर्छ कि यत्रो दिन अब त भाइ यति काम गरिसक्यो, अब लाज पताउनु पर्छ क्या उनीहरूले।
जनताबाट लिएर जनतालाई नै फर्काउने काम चाहिँ गरिरहनु भएको छ होइन।
गरिरहन्छ, जनताले लिएर जनताले फर्काउनु भयो गरेको
किनभने पहिला जनताबाट लिनुभयो, जुन चाहिँ संरचना बन्यो, यो संरचनाले पनि लाखौँ आम्दानी फेरि नगरपालिकालाई दिएर फेरि नगरपालिकाले जनताको विकासमा लगाइरहनु भएको छ नि त होइन दाजु?
होइन। त्यही त मैले भन्दैछु त, अहिले लाखौँ रुपियाँ आम्दानी दिएको छ, लु लगानी गर्ने, लु डुबाएर, तर अहिले पैसा त यही यो खर्च काम गऱ्यो भन्दा बढी पैसा आम्दानी दिइरहेको छ होइन।
आम्दानी दिइरहेछ।
15 महिनाको 30-40 लाख आउनु भनेको सानो कुरा होइन नि त।
ओहो पार्कबाट।
पार्कबाट, एउटा सानो पार्कबाट र गरेर उसको पैसा उकासेर हामीले जनताले हामीले सहयोग गरेको पैसा गएर उसले उक्सिएको पैसा चाहिँ नगरपालिकामा।
हो दाजु, तपाईँले यसो भनिरहँदाखेरि हामीले यसो यो कुरा गरिरहँदाखेरि अब पैसाको आर्थिक कुरा त छँदैछ होइन, तर पनि एउटा देशभरि यो संसारभरि नै एउटा चेतना फैलिएको छ, जुन चाहिँ नेपालीहरूलाई, नेपाली भाषीहरूलाई होइन एकबद्धता होइन एक ठाउँमा जुटाउनका लागि उहाँहरू तपाईँहरू भौतिक शरीर होइन ले टाढा भए पनि एउटा मन, एउटा भनौँ न मनले चाहिँ एकबद्धता एकताको सूत्रमा जोड दिनु भएको छ मेयर हर्क साम्पाङज्यूले।
त्यही त अघि मैले भने, उहाँले चाहिँ एउटा उहाँ मान्छे होइन, म भन्छु क्या उहाँलाई, केही न केही त उहाँ एउटा चाहिँ यहाँभन्दा धेरै बिच बाहिरको मान्छेहरूले उहाँलाई मान्नुहुन्छ। अब हामी जस्तो मान्छेलाई होइन, हामीलाई अहिले म पनि अचम्म मान्छु, फोन गर् दिनमा युकेबाट उता अस्ट्रेलिया अमेरिकाबाट फोन आइरहेको हुन्छ, हामीले के गरेको र पनि तपाईँले यस्तो गर्नुभयो, तपाईँ यस्तो गरिदिनु, उस्तो गरिदिनु होइन, त्यस्तो क्या कुरा आइरहेको भने पत्यायो क्या मान्छे यो मान्छे चाहिँ गर्यो भनेर। उसले नयाँ चिज गर्यो नि त, यहीँ भएको मान्छेलाई खार्यो क्या, खार्यो, म काम गर्नुपर्छ यो गर्नुपर्छ भनेर जनचेतना जगायो। उहाँ त्यति पावरफुल मान्छे हो क्या, म त्यति पावरफुल पावर भएको मान्छे।
मेयर हर्क साम्पाङ पावरफुल मान्छे। अब चाहिँ यो भनौँ न, अब अन्तमा छौँ दाजु, जुन एउटा सङ्गठन बनाउँदै हुनुहुन्छ, अब भनौँ न अब तररा, इटरी, भद्रपुर, बरा क्षेत्र होइन, इलाम, दमक हुँदै अब फेरि धनकुटा भनेपछि उहाँलाई चाहिँ निम्तो गर्ने धनकुटाको यो भनौँ न स्थानीयहरू निम्तो गर्ने नै ग्रिन टीमा आउनुभयो भनेपछि अब यो संसारभरि चाहिँ यो सङ्गठन यो गठन चाहिँ चाहेको रहेछ नि त जनताले होइन दाजु?
यस्तो हुन्छ, उहाँको तरिका फरक छ क्या हाम्रो मेयरको। अब अहिले उहाँले के गर्दै हुनुहुन्छ भने कुरा छर्दै हुनुहुन्छ क्या, जस्तो बिउ रोपे जस्तो छर्दै हुनुहुन्छ, कस्तो बिउ आउँछ। अब अरू चाहिँ अरू पहिलाकोले चाहिँ माथिबाट बनाउँदै बनाउँदै झर्थ्यो भने अहिले उहाँले चाहिँ ल तपाईँहरू को को आउनुहोस् आउनुहोस्, मेरो कुरा सुन्नुहोस्, मन परे आउनुहोस्, मन नपरे नआउनुहोस् भन्नुहुन्छ। उहाँले जानुहुन्छ, कुरा राख्नुहुन्छ, जनताको कुरा सुन्नुहुन्छ होइन, अनि आफ्नो कुरा राख्नुहुन्छ। अनि त्यहाँबाट चाहिँ कतिजना मनपर्छ त्यहाँबाट उत्पादन गर्नुहुन्छ क्या मान्छे, त्यहाँबाट उनले बुझ्नु, उही मान्छे त्यहीँको मान्छे, मेरो त त्यहाँ गएर धनकुटा गएर बन्ने होइन नि त, अब धरानमा हो नि।
हजुर हजुर, हो हो,
अनि धरानको मान्छे गएर त्यहाँ म यस्तो गर्छु भन्ने पाउँछ होइन नि त, त्यहीँको मान्छेले सुन्नु पऱ्यो क्या। अहिले म त्यहीँको मान्छेले, म अहिले धनकुटाको वासीलाई पनि के भन्दैछु भने सब जात जातको मान्छे आउनु पऱ्यो, एउटा मात्रै जातको होइन।
त्यहीको मान्छेले बुझ्नु पर्यो।
ढुक्क हुनुहोस्, उहाँ के अरे जातीय नारामा एक जातिमा हिँड्ने सबै जातको मलाई हेर्नुहुन्छ, सबैजना आउनु, सबै निम्तो छ, सबैजना आउनु, सबैजना सुन्नुहोस्, मनपर्छ राख्नुहोस्, मनपर्छ नलाग्नुहोस्, तर कुरा सुन्नु चाहिँ आउनुहोस्, उहाँको कुरा सुन्नुहोस्, बुझ्नुहोस्।
सबैजना आउनुहोस्, निम्तो छ। हजुर हजुर,
अब मान्छेले नबुझिकन, मान्छे नहेरिकन अनेक कुरा गर्छ क्या, अनि त्यसले गर्दा तपाईँको कुरा सुन्नुहोस्, सब सुन्नुहोस्, सुनेपछि जब बुझ्नुहुन्छ अनि तपाईँ के छ भन्नुहोस्। अब कुनै पनि आउनुहुन्न अनि अर्का कुरा सुन्नुहुन्छ, त्यो चाहिँ राम्रो भएन।
एकदमै दाजु हो।
अनि म आह्वान गर्छु, मैले चिनजान मेरो साथीभाइ पनि होला धनकुटामा, मेरो व्यापारी साथीभाइ पनि होला, जो हाम्रो सुनसरी अनलाइन हेर्ने हुनेले कहिले भयो
अनलाइन मिडिया 23 गते शुक्रबार।
23 गते शुक्रबारको दिन तपाईँहरू सबैजना आउनुहोस् है, चुले निम्त आउनुहोस्, चुले निम्त आउनुहोस्, सुन्नुहोस्, कुरा बुझ्नुहोस् होइन, तपाईँ कुरा राख्नुहोस्, के मनपर्छ पर्दैन भन्नुहोस्।
हजुर हजुर,
किनभने अहिले हर्क साम्पाङ त वर्ल्ड वाइज भइसक्यो, वर्ल्डमा नाम गनिन्छ। यहाँ दुई चारजनाको नेताले सानोतिनो ठुटे नेताले काम केही हुनेवाला छैन। ऊ एकदमै उसले फेरि मै हुन्छु भनेको पनि छैन, मै केही हुन्छु भनेको छैन, उसको कुरा राख्ने नयाँ खालको क्या, अब नयाँ बिउ। अब अहिले जति पनि नेपालमा पुरानै ढाँचाको बिउ के अरे यो राजनीति भइरहेछ, कहिले के भन्छ कहिले के भन्छ, कहिले अर्का पहिला उयो अब हर्क साम्पाङले चाहिँ आफ्नै नेपालको धरानको एउटा केही न केही आफ्नो आफ्नै उब्जाएर नीति ल्याउँदै हुनुहुन्छ क्या नेपाललाई सुहाउँदो। अब भन्नु चाहिँ अब फेरि हर्को बात माटो लगाउँदा हर्को बात भन्छ होइन, फेरि हर्को बात भनेपछि व्यक्तिगत भन्ने हुन्छ क्या, त्यो व्यक्तिगत होइन।
माटोलाई सुहाउँदो।
हर्को बात भनेको दुई चार दिनको लागि कति आउनुहुन्छ के आउँछ सुन्नुहोस् भनेर उहाँले राखेको मात्रै हो। पार्टी खोल्दाखेरि पार्टी अर्कै नाम चाहिँ हुन्छ। र त्यसले गर्दाखेरि यो हर्को बात चाहिँ किन भनेको भने धेरै अहिले हर्क साम्पाङकै कुरामा हामी हिँडिरहेको छौँ नि त, कति चेन्ज आयो होइन, कतिवटा चिज बन्यो, कति ठाउँ नेपालभरि श्रमदान भइरहेछ, युकेमा पनि श्रमदान भइरहेछ। त्यो किन भयो त भन्दा उहाँको नीति त भयो होइन।
अब भनौँ न यो श्रमदानले, यो श्रम अभियानले होइन, धरान छोड्छु म विदेशै बस्छु भन्ने मान्छेहरू पनि धरान फर्किने क्रम जारी छ।
ए अब मेरै जग्गा युकेको मैले दुईवटा जग्गा किनिसक्यो फर्केर, युकेवालाले सिधै कुरा त म देखिछ त, युकेमा बसेर युकेबाट पैसा पठाएर यहाँ किन्यो, ऊ यहाँ हेरेर।
युकेवालाले भनेपछि उहाँ युकेमा बस्छु भन्ने किनिसक्नुभयो। ओहो, भनेपछि मेयर हर्क साम्पाङजीले नेपाली भाषीहरूलाई होइन, नेपाली रीतिदै गर्दाखेरि होइन, जुन चाहिँ युवाहरू विदेशिँदै गर्दाखेरि चाहिँ विदेशबाट चाहिँ युवाहरू फर्काउँदै हुनुहुन्छ।
अनि
कसै कसैले चाहिँ अब भन्नुभयो होइन, अब हामी नेपालमै रोजगारी खोल्छौँ, युवाहरूलाई स्वदेश फर्काउँछौँ भन्ने कुराहरू के अरे कुरामै सीमित भयो, तर जुन चाहिँ मेयर हर्क साम्पाङले गर्नुभयो त्यो चाहिँ वास्तविकता हो कि के हो दाजु?
फर्किँदैछ अब राष्ट्रपिता हामी त उहाँको उनी नभनी अरूले भन्नुपर्छ क्या, अरूले भनोस् न। जस्तो अहिले हामी त भनिसक्यौँ त, यत्रो काम गरिसक्नुभयो यहाँले, उहाँले बोलेको भरमा यत्रो काम मान्छे जम्मा हुन्छ, हजार हजार मान्छे जम्मा हुन्छ, रात दिन नभएर यो यस्तो काम गरेको के गरेर कसको लागि गरेको होइन? घरमा हामी काम गर्दैछौँ, यहाँ आएर जिरो ज्यान दिएर काम गरिरहेको, यो त भइसक्नु भयो। तर के भने अब बाहिर पनि मैले भनेँ न, बाहिर पनि मान्छेहरू जुन नीतिहरू छन् नीति, अब युकेबाट मान्छे आइरहेछ, अब हाम्रो कोरियाको मान्छे आइरहेछ, युकेमा त गएको मान्छे हो नि त। यहाँ युकेमा हाम्रो के अरे भूको सैनिकहरू प्रायः गएको मान्छे हो नि त। उहाँहरूले के भन्दैछ, अब धरान त एकदम सफा भयो अरे, राम्रो भयो अरे भनेर भनिरहेछ क्या, फर्केर आउँदैछ।
मैले यहाँ ठ्याक्क देखेँ दाजु, यहाँनिर लिची, आँप, केरा मात्रै फलेको होइन रहेछ, यसरी पाइनएप्पल पनि फलेको छ, पाक्ने बेला भएछ।
ए क्वार्टर होइन, यहाँ त अहिले त अब हरेक फल्छ, अब एक दुई दिन हेर्नु हुने पाइनएप्पलदेखि लिएर हरेक चिज फल्छ यहाँ। अब पाइनएप्पल एभोकाडो छ,
हेर्नु त, अब गाह्रो छ, अम्बकहरू त फल्न थालिसकेको छ होइन।
कति छ कति।
र दाजु अब जाँदा जाँदै सम्पूर्णलाई के भन्न चाहन्छ अन्तमा?
म केही भन्नु चाहन्न। पछि 23 गते होइन, 23 गते हाम्रो अनलाइन के अरे सुनसरी अनलाइन हेर्ने दाजुभाइले आइदिनुहोस्। हर्क साम्पाङको हर्क बाघको कुरा गर्नुहुन्छ, त्यसलाई कसरी मान दिनुहुन्छ तपाईँले लिइदिनुहोस् है। अनि मजाले सुन्नुहोस्, चित्त बुझ्छ त्यही बेला तपाईँले त्यही बेला नै त्यो उहाँसँग कुरा गर्नुहोस्, अन्तर्क्रिया गर्नुहोस्, मनपर्छ गर्नुहोस्, मनपर्छ गर्नुहोस्, र आउनु चाहिँ आउनुहोस्, सबै जातको आउनुहोस् है, सबै परिवार, सबै खालको, एक जातको होइन, सबै जाति।
अन्तर्क्रिया गर्नुहोस्।
यहाँ जातीय नाराले बिगार्नु भयो, हाम्रोलाई बिगारेर छ। त्यो जात जात हेर्नु, सबै जात एउटै हो, दुईवटा जात मात्रै भन्नुहुन्छ उहाँले, केटा र केटी, के अरे महिला र पुरुष।
एकदमै दाजु, महिला र पुरुष होइन,
त्यसले गर्दा तपाईँहरू जो पनि आउँदा हुन्छ है।
हुन्छ।
मेरो पनि तपाईँहरूलाई कुनै निम्तो हुन त म त के होइन, तर यो बोल्दा बोल्दा अब मलाई पनि बोल्ने अलिअलि सिकाए जस्तो छ, सिकेको त सकेको त छुइनँ, जे हुन्छ भन्नु चाहिँ भन्छु म है। ल नमस्ते।
ल हुन्छ दाजु, धन्यवाद, धन्यवाद, thank you.